म त राष्ट्रिय भात पाएर 15 मिनटमा 15 वर्षीय भाइले 2 केजी भात खाए। के
र भाइले यत्रो धेरै सामान यहाँ सपिङ गर्नुभएको छ हाम्रोबाट होइन।
यति त चाहियो नि।
Thank you so much मेरो भाइ है, भाइको मायाको लागि।
यो हेर्नु नि त, मैले अस्ति कति खाइदिएको थिएँ कम्पिटिसन।
मैले पैसा पर्दैन भन्दै थिएँ, भाइले चाहिँ होइन, this is my first time होइन, I must have to pay भनेर भन्नुभयो। Thank you so much for your love होइन।
हो त्यो त तपाईँहरू आउनु पर्दैन, तपाईँहरू घरमै बसी बसी घरमै आयो, नामै घरमै आयो, घरमै बसी बसी दाइले सुविधा दिइहाल्नुहुन्छ।
आजको डिनर कस्तो हुन्छ गाइज?
दाइकोमा आउनेछ के कति। मैले स्टेजमा चढ्नुभन्दा अगाडि है राजु लामा सर ट्रफी लिएर बसिराख्नु भएको थियो, म चाहिँ दाइसँग अँगालमा गफ हान्दै थिएँ क्या।
कोक अलरेडी 10 जनामा आदमखोर टाइपको हुन्छ नि, याकुजा टाइपको भाइ मात्रै देखेँ। त्यो खानपिन सँगसँगै एउटा स्वास्थ्यलाई पनि एकदम ध्यान दिनु पर्यो। यस गाइज नमस्ते, जोजोलोपा, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। वेल गाइज, आज चाहिँ हाम्रो यो आउटलेटमा, हाम्रो सपमा चाहिँ एकदमै नेपालको टप खतरा भ्लगर, राष्ट्रिय दाल भात च्याम्पियनका विजेता यानि कि आयुष रिसाल भाइ हाम्रो पसलमा आउनुभएको छ र मेरो भाइको यो सुआगमनले म चाहिँ एकदमै खुसी र हर्षित भइरहेको छु। सो आज मेरो भाइ यहाँ मलाई थाहा नदिइकन मलाई सरप्राइज दिनुको लागि आइदिएकोमा म एकदम कृतज्ञ व्यक्त गर्छु मेरो भाइलाई। र आज मेरो भाइसँगको समय कस्तो हुनेछ म तपाईँहरूलाई देखाउन गइरहेको छु गाइज। सो स्टे ट्युन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe my channel and hit the bell icon as well. I would like to welcome my dear brother Ayush Risal.
Thank you मेरो दाइ,
Yes मेरो भाइ, welcome, welcome to Dinesh Vines.
thank you दाइ।
मेरो भाइ
सबैजनालाई नमस्ते होइन, जसले हेर्नु हुँदैछ त्यही हो।
र मेरो भाइ चाहिँ राष्ट्रिय दाल भात च्याम्पियनसिप जितेपछि एकदमै भाइले चाहिँ एउटा एज अ कन्टेन्ट क्रिएटर म अब बन्नु गइरहेको छु भनेर एनाउन्स गर्नुभएको थियो। सोही अनुसारले उहाँले एकदमै नेपालभरि, राष्ट्रभरि र देश तथा विदेशमा रहेका हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, सपोर्ट गरिदिइराख्नु भएको छ। प्लिज अझै सपोर्ट गरिदिँदै जानु होला प्लिज।
म एउटा कुरा थपिहालेँ, तपाईँले बिचमा काटिहालेँ। यो कुराले चाहिँ अझ कसरी धेरै चर्चा पायो भन्दा चाहिँ दाईको कारणले पनि हो के। दाईले चाहिँ के भनिदिनु भयो भन्दाखेरि चाहिँ 15 मिनटमा 15 वर्षीय भाइले 2 केजी भात खाए भनिदिनु भयो। अनि जता बाटोमा हिँड्छु होइन, आवाजले त चिनिन्छ नि त आफूभन्दा ठुलो सानो सानो मान्छेले पनि ओहो आयुष भाइ होइन तिमी बिग फ्यान भन्दै हिँडिदिन्छ। मैले तपाईँको भिडियो देखिरहेको थिएँ नि भन्छन्। अब कतै जाँदाखेरि आयुष भाइ भनिदिन्छन्। योभन्दा अगाडि चाहिँ फेरि मलाई मोटो छु नि त, अनि मास्क लाएर हिँड्ने, क्याप लाएर हिँड्ने, सबैले बुढो मान्छे भन्दो रहेछन्। दाई अङ्कल खोइ भन्थे, दाईले 15 वर्षीय भाइ भनिदिएपछि चाहिँ सबैले भाइ। रमाइलो भएको छ। अनि धेरैजनाले चाहिँ के भन्नुहुँदै थियो भन्दाखेरि मैले खानेकुराको भिडियो हालिराख्दा चाहिँ अब पोर्कको मुकबाङ ल्याउनु पर्यो, अब पोर्क पकाएर देखाउनु पर्यो, रेसिपी चाहियो भन्नुहुँदै थियो। अनि आज चाहिँ मेरो दाईलाई स्पेसल ठाउँमा आएको छु पोर्क लिन। तपाईँहरू पनि आउनुहोला। तपाईँहरू आउनु पर्दैन, तपाईँहरू घरमै बसी बसी घरमै आयो, नामै घरमै आयो, घरमै बसी बसी दाईले सुविधा दिइहाल्नुहुन्छ। म चाहिँ दाईसँग यसो सानो भेटघाटको लागि पनि आएको। अब के
र भाइले यत्रो धेरै सामान यहाँ सपिङ गर्नुभएको छ हाम्रोबाट होइन।
यति त चाहियो नि।
Thank you so much मेरो भाइ है, भाइको मायाको लागि।
यो हेर्नु नि त, मैले अस्ति कति खाइदिएको थिएँ कम्पिटिसन।
मैले पैसा पर्दैन भन्दै थिएँ, भाइले चाहिँ होइन, this is my first time होइन, I must have to pay भनेर भन्नुभयो। Thank you so much for your love होइन।
हो त्यो त
मेरो भाइलाई मैले हृदय अन्तरात्मा आत्माबाट धन्यवाद दिन चाहन्छु होइन, यसरी आइदिनु भयो।
thank you मेरो दाइ।
अब मेरोमा खाना खाँदै जानुपर्छ है।
हो र
अब खाना खाएर मात्रै पठाउँछु मेरो भाइलाई। के छ, जे जे छ मिटिङ सबै क्यान्सल।
हुन्छ, अब हुन्छ, अब धेरै धेरै पछि भन्दा नि पहिलो टाइम आएको, दाजुभाइ बसेर सँगै खाना खानेछौँ।
ओके।
नाइ भन्न पनि मिल्दैन नि त। अब म दाई भएको भए त भाइहरू भनेर पन्साइदिन्थेँ। अब दाईको ठाउँमा आएपछि मैले त्यसो भन्न मिल्दैन। भाइ भएपछि चाहिँ दाईहरूको कुरालाई आदर मान्नुपर्छ नि त होइन।
यस,
जान्नेछौँ हामी, अब भात खानेछौँ।
ल मेरोमा है आजको डिनर कस्तो हुन्छ गाइज?
दाईकोमा आउनेछ के कति। अब म त राष्ट्रिय भात पाएर भयो।
अब
दाईले चाहिँ के कति खानुहुन्छ मैले देखेको छैन, दाईले मैले देख्नुभएको छ, तपाईँहरूले पनि मैले खाएको देख्नुभएको छ। आज चाहिँ म मेरो दाईले कति खानुहुन्छ, दाई पनि मेरो टक्करमा आइपुग्न लाग्नु भएको छ है फेरि।
के अरे, अब भाइलाई टक्कर दिने चाहिँ त्यहाँ मेरो घरमा अर्को एउटा छ सानो तल्ला, अब उसले च्यालेन्ज गर्छु नि भनिरहेको छ क्या।
हो र, ए हुन्छ हुन्छ हुन्छ।
मैले अघि इन्फर्म गरेको थिएँ। अनि उसले ओइ ल म कम्पिटिसन गर्छु भनेर भन्दै थिएँ क्या।
हजुर, मेरो फेरि पछिल्लो भिडियो अरूतिर कोल्याबमा जाँदा नि हेर्नुभयो होला, हार्ने बानी चाहिँ छैन है मेरो। फेरि आज कसले च्यालेन्ज गर्छु भन्नुहुँदैछ, मन दुख्ने भयो नराम्रोसँगले, तर जस रमाइलो हुन्छ।
ल ठिक छ। ल आजको साँझ रमाइलो हुनु गइरहेछ गाइस। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। आयुष भाइ हामी आज हाम्रो घरमा टक्कसँगले यसो बेलुकाको सिम्पल खानपिन यसो गर्नेछौँ। तपाईँहरूलाई आजको दिन रमाइलो हुनेछ। यो समयलाई अन्तिमसम्म साथ दिएर सपोर्ट गरिदिनु होला र च्यानललाई दिनेश भाइन्स as you spoke already.
दिनेश भाइन्सलाई त मैले स्टेजमा चढ्नुभन्दा अगाडि है राजु लामा सर ट्रफी लिएर बसिराख्नु भएको थियो, म चाहिँ दाइसँग अँगालो मारेर गफ हान्दै थिएँ क्या।
उसलाई ट्रफी लिनु बोलाएको बोलाइछ होइन।
अनि हामी चाहिँ दाजुभाइ गफ हान्दै थियौँ तल ठिक्क स्टेजमा चढ्ने ठाउँमा दाइ भाइ चाहिँ अँगालो मारेर गफ गर्दै थियौँ क्या। जस रमाइलो थियो त्यो दिनदेखि अहिलेसम्म साथ दिनुहुने चाहिँ दाइ हुनुहुन्छ। दाइले मलाई चिन्नु पनि हुन्न थियो है। दाइले एकैचोटि अब त्यहाँ के थियो भन्दाखेरि कसले कसलाई सपोर्ट गर्ने नाम भन्नुहोस् भन्नु थियो त दाइले मलाई चिन्नु नि छैन, मभन्दा डेन्जर कम्पिटिटरहरू नि आउनुभएको थियो। दाइ चाहिँ मेरो समर्थक सुरुदेखि नै, यो भाइले नै जित्छ भन्नुभएको, जिते पनि आज दाजुभाइ सँगै छौँ, खुसी लागिरहेछ।
अब त्यो बेलामा चाहिँ मैले यसो हेरेँ क्या, भाइले भनिहाल्यो त्यहाँ यस्तो लाइनै 10जना छ गने हेरेँ।
त्यही हो।
अनि अब त्यो के अर्को एउटा सिक्रेट कुरा चाहिँ के हो भने होइन, त्यो बेलामा के अरे यसो हेरेर 10जना जुन थियो नि, त्यो 10जना मध्येमा मैले त्यो प्रेडिक्ट गरेको भए त भाइले म पनि विनर, भाइसँगै विनर हुने रहेछु त्यो रहेछ नि त होइन।
रहेछ।
प्रेडिक्ट एन्ड विन कन्टेस्ट पनि रहेछ त्यहाँ। तर मैले चाहिँ सर भिडियो अब त्यस्तो म ऱ्यान्डमली त्यो गइरहेको थिएँ। अब हाम्रो अन्जन भाइले मलाई बोलाएको थियो, के हो के हो मलाई थाहा नै थिएन। अनि अब राष्ट्रिय दाल भात कम्पिटिसन रहेछ। अब यसो हेरेँ 10जनामा आदमखोर टाइपको हुन्छ नि, याकुजा टाइपको भाइ मात्रै देखेँ। अनि यस्तो
म फेरि कस्तो थियो भन्दा सर्ट पनि टक्कै भेस्ट पनि च्यातेर तिक्लो थियो,
हो कपाल नै काटेको थियो क्या, ज्यामाराज क्या गाई, ज्यामाराज क्या, ज्यामाराज लुक्समा थियो होइन।
जित्छु भनेर क्या अलिकति डिस्कम्फर्ट पनि नभए
अनि भाइले नै जित्छ भनेर मैले मेरो लास्ट भिडियोमा मैले पोस्ट पनि गरिसकेको छु। अब यो चाहिँ के अरे भाइलाई मैले जे होस् त्यतिखेर होप एन्ड करेजको लागि एउटा साउट आउट पनि दिएको थिएँ त्यहीँनिरबाट पनि, भाइ तिमीले जित्नुपर्छ भनेको थिएँ नि होइन, he will be the winner भनेर अगाडि नै के अरे मैले प्रेडिक्ट गरेको थिएँ।
दिनुभएको भन्नुभएको थियो।
अनि एउटा फर्चुनेटली मेरो भाइले नै जित्यो र जितेपछि भाइले आफ्नो उन्नति प्रगति गरिरहेछ। अब यसरी नै अझै उन्नति प्रगति भएको हेर्न चाहन्छु म। र आफ्नो यो खानपिन सँगसँगै एउटा स्वास्थ्यलाई पनि एकदम ध्यान दिनु पऱ्यो होइन।
हुन्छ हुन्छ हुन्छ।
एउटा डाइटिसियनको एउटा प्रपर गाइडेन्समा रहेर, गाइडलाइनमा रहेर।
डाइटिसियनको त के छ भन्दाखेरि म्यासेज के मलाई मात्र होइन दिदीलाई पनि म्यासेज आउँछ, अब तपाईँको डाइट प्लान गरिदिन्छु भनेर। अनि दिदीलाई पनि तपाईँको भाइको चाहिँ हामीलाई चिन्ता लाग्यो भन्नुहुन्छ। तर कुरा के छ भन्दा अलिकति थोरै ज्ञान चाहिँ छ, ज्ञान नभए पनि ज्ञान छ, त्यसमा डराउनु पर्ने छैन कुरा।
ज्ञान छ आमामा।
अहिले चाहिँ म यसो रहरको लागि होइन फुड इन्जोय गरिरहेको छु, लाइफ इन्जोय गरिरहेको छु, त्यति सिरियस भएको छैन नि त।
ए
अहिले जस रमाइलो हुने त उमेर छ, बिस्तारै अब आउनेछ। इन्टरटेनिङ मात्र होइन एजुकेसनल कन्टेन्टहरू पनि आउनेछ। तर जे होस् सबै कुरा मिल्छ नि त, एउटा समय हुन्छ, त्यो समय चाहिँ अब छिटै आउँछ।
ल त्यसको लागि all the best, wish you good luck होइन।
Thank you दाइ।
र अब हामी खानपिनमा जान्छौँ है त अब।
हजुर
ल okay guys, see you in खानपिन कार्यक्रम है त।
हुन्छ।
के छ मेरो चार्जर खोइ? हो अब यहाँ त्यो जाउँ त उसलाई भनेर आउँदा थियो कति 75 पुगेको छैन है।
हुन्छ, भोलि भन्दा नि हुन्छ नि।
अहिले भन्नु परेन इन्फर्म त। अब भोलि कता अनि ए यतिको दिएर पैसा नदिने हुन्छ कि के अरे? अब जाउँ केही छ यो बन्द गरेको छ। त्यस्तै हुन्छ क्या कान्छा हाम्रो चाहिँ।
बत्ती मार्ने
बत्ती त्यही ल गाइज अब चाहिँ टक्क हामी यहाँ दाजुभाइ पसल बन्द गरेर अब यसो यो यस्तो चपचप
अब चाहिँ मामखान खानपिन कार्यक्रम।
खाने के।
खानपिन कार्यक्रममा लाग्दैछौँ गाइज। अब के के हुन्छ घरमा गएर देखाउँछ है त। ल हामी दाजुभाइ घर आइसक्यौँ। ल let's go.
Okay दाइ,
ल welcome मेरो भाइ, welcome.
thank you मेरो दाइ।
ल, हाम्रो अर्को च्यालेन्जर के गर्दैछ हाम्रो? ल कान्छा,
हँ?
के हो तिम्रो च्यालेन्जर हाम्रो आइसक्नु भएछ। ल खोइ welcome गरेको लु त। ल।
च्यालेन्जर भन्नु हुँदैन दाइले त, म त खत्रै मान्छे हो। राख्नु भएछ अनि झन्डै मेरो एउटा हात जत्रै रहेछ नि, ठिकै छ।
ओ कान्छा, खोइ त्यो हातसँग कम्पेयर गर त।
हो।
होइन आम्मो,
ए सक्छौ त मलाई? ल उठौँ त, कम्पेयर गरौँ त। ल ए हेर त तिमी आजको च्यालेन्जर अरे।
लु त लु। ल आजको च्यालेन्जर है, मोटु भर्सेस पत्लु।
ल कतिको एक्साइटेड छौ त?
धेरै नै आज धेरै राम्रो चिज दिनुहुँदैछ।
हो र?
के भन्दैछ अरे कान्छा? कान्छाले?
आज त च्यालेन्ज गर्ने भनेर भन्दैछ क्या।
औ ए हो, अनि के के पाक्दैछ त अनि?
भर्खर पाक्दैछ है, भर्खरै खाना बनाउँदैछु।
हँ? ओहो, ल भात त भर्खर बसाउँदै रहेछ। के पुलाउ बनाउनु लाग्यो क्या आज पनि?
होइन, सिम्पल भात।
अनि ए हो, ल हाम्रो यहाँ भान्सामा के के पाक्दैछ यहाँ देखाउनु गइरहेको छु। ल एउटा भेज आइटम बन्दै रहेछ। यहाँ दाल रेडी भइसकेछ। ओहो, यो के हो? हँ, पोर्क ससेज।
पोर्क ससेज।
यहाँ चाहिँ के छ? ओ my God, ससेज अनि के?
कता पर्छ? एउटा
ओहो, यो श्रिम्प। ल ओए कान्छा, ओए हेलो मिस्टर श्रेदिक श्रेष्ठ, अनि के अरे कतिको च्यालेन्ज अरे कतिको? हँ, खोइ यता हेरेर भन न।
हजार। हजार।
1000को, 1000को बेट।
च्यालेन्जमा चाहिँ के के गर्ने ल भन अब।
च्यालेन्जमा चाहिँ हार भन्ने।
होइन, च्यालेन्ज चाहिँ के को च्यालेन्ज?
यता आउन, छेउमा आउन,
खानेकुराको च्यालेन्ज। अनि तिमी जित्छौ त मलाई?
अँ, खाना जित्छु।
ल के खाएर जित्छौ अनि?
ससेज।
ससेज। अनि अरू?
अरू भात।
भात कति खान्छौ तिमी?
भात त खान्छु म त।
कति खान्छौ यसो देखाउ त।
भन्दिनँ।
भन न कति खान्छ
तिमी भन नि, तिमी भन, बाबालाई नसोध। कति खान्छौ अनि?
तिमी हो च्यालेन्जर। अनि
म तपाईँलाई एउटा।
च्यालेन्ज
किन कुदेको यता कान्छा?
यो म यसमा खाँदिनँ।
हँ,
यसमा खाँदिनँ।
यो यसमा खाने आरी नै सकाइदिने?
अँ। आरी म खालि आरीमै खाँदिनँ।
ओ my God.
आरीमै खाएर पनि कति सानो भएको छ तिमी अनि। ल
ल ओके गाइज है, अब यसो घरको यहाँ चाहिँ यसो खानपिनको लागि हामी आएको छौँ हाम्रो आयुष भाइसँग।
ठिक छ।
सो आज के के हुन्छ, के के पाक्दैछ अलिकति देखाएँ मैले। अब थप कुराहरू पाकिसकेपछि सबै कुरा देखाउनेछु। Keep watching guys. र गाइज होइन, अब तपाईँहरूको माया र साथले गर्दाखेरि चाहिँ आज मेरो युट्युब च्यानलमा पनि 1000 सब्सक्राइबर पुगेको छ। Thank you so much for your love होइन। आयुष भाइ आज
दाइको लागि म आज लक्की चाम है, म आएपछि चाहिँ 1000 पुगेको, क्रेडिट चाहिँ मैले लिएँ अरे क्या होइन।
1000 पुग्यो। ल मेरो भाइ हो।
तर तपाईँहरूले माया साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भाइ। आज च्यालेन्जर केही भनिदेऊ तिमी पनि।
ल बिर्सन्दैन नि त, ड्याडीको 1000 सब्सक्राइबर पुग्यो, 1000।
त्यो अगाइ अगाइसक्यो त।
ल 1000 मान्छे वरिपरि हुँदा कति हुन्छ?
गेस गरेछ ल आमामा।
बुढी 1000 पुग्यो है मेरो सब्सक्राइबर।
खै पैसा अनि पैसा घरमै आएको खाना।
घरमा आएको पैसा घरमा आइहाल्छ नि, जस्ट फोकस अन गोल क्या।
हजार हुँदै हुन्छ मान्छे त। हजार हुन्छ भर्खर त।
अब हाम्रो दर्शकहरूले 1000बाट 1 लाख पुऱ्याइदिनुहुन्छ अनि सिल्भर प्ले बटन, अनि त्यहाँबाट युट्युबबाट हामीलाई
1 लाख वालमा चिटिक्क।
श्रेदिकको ड्रिम के अरे बाबु?
युट्युबर।
युट्युबर बन्ने। ल मेरो छोरोको पनि ड्रिम चाहिँ युट्युबर बन्ने रहेछ होइन। अब यहाँ एउटा इन्फ्लुएन्सर होइन, अनि अर्को इन्फ्लुएन्सर, अब तिमी अब भविष्यको खतरा के बन्ने तिमी चाहिँ अनि युट्युबमा?
ल
म गेमिङ गेमिङ गर्ने।
गेमिङ?
ल ठिक छ।
गेमिङ अरे। अब एकछिन मोबाइल छोड्दैन है, अहिले चाहिँ मोबाइल पुरै ब्यान्ड छ, सो टिभी हेर्दै बस्छ। मेरो छोरो ज्ञानी भएको छ, ठुलो भएपछि खेल्छ है। ओके,
ठुलो छु।
ठुलो छु।
खोइ ठुलो छु भने लु त हेर त त्यहाँ।
त्यहाँ हेर त लु, दादासँग कम्पेयर गर त लु।
म ठुलै छ, ठुलै छ ल। क्लासमा तिमीभन्दा ठुलो छन् कि तिमी जत्रै छन्?
म भन्दै सानो।
ए भन्नु ठुलै रहेछ।
दाजु।
ए के हो ह्यान्डसम भएर के हो यो चार्जर ल्याइदिएको?
हजुर,
ल thank you. ओ कान्छो
यसो राखिदिनु दाइ।
ओ
अब यसो साथीभाइहरूसँग भेट्नु जानुपर्ने अरे कि, यसो भोलितिर अब।
अँ ल दिनेश भाइन्स युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु भन्नु। 1000 हाम्रो पुगिसकेको छ आज। सो अब 1 लाख पुऱ्याउनुको लागि सबैजनाको माया सपोर्ट चाहियो है।
भयो त अब ठ्याक्कै म साथीभाइहरूलाई जमघटा गरिस् नि होइन?
च्यालेन्ज छ।
ल ल यहाँ सबैजनालाई यहाँ भनिदिनु पर्यो हाम्रो सम्पूर्ण।
सबै सबैजनालाई सेवारो सबैलाई। हाम्रो दिनेश भाइन्स भन्ने मेरो प्यारो भन्दा प्यारो मेरो दाईको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। आज भर्खरै दाईको 1000 सब्सक्राइब पुगेको छ, त्यही उपलक्ष्यमा दाईले आज घुम्नुको लागि मलाई छुट्टी दिनुभएको छ। म जाँदैछु।
नाइ भन्न पाउनुहुन्न अब त, नाइ भन्न पाउनुहुन्न। भिडियोमा रेकर्ड भइसकेको छ, नाइ भन्न पाउनुहुन्न अब चाहिँ।
हो, होइन साँच्चै हो नि, रेल आएन नि हो।
ऊ बाजे
ल कान्छा ल राम्रोसँग जाऊ है त। ल बाई बाई।
हुन्छ दाजु।
मेरो छोरोले यता लाइट पुरै गरिरहेछ प्रिपरेसन।
मैले एउटा हातले धोइरहेको छु।
ओहो खानुलाई रेडी भइसकेको कान्छा? खानपिनको यहाँ तयारी सुरु गरिसक्यो। के के लाउने हेरौँ। यता चाहिँ मेरो छोरी डिसवासिङमा मजाले चम्काउने टल्काउने है। भोलि अस्ट्रेलिया गयो भने यही हो गर्नुपर्ने काम। यता हेर, अस्ट्रेलिया अमेरिकातिर जाँदाखेरि यही हो गर्नुपर्ने काम, त्यही भएर मजाले सिक्नु है। ल यता हेरेर भन न ल। सबैजना आफ्नो आफ्नो काममा बिजी छ, म पनि भ्लग बनाउनुमा बिजी छु। मेरो छोरो यहाँ पुरै एक्साइटेड भएर यहाँ बसिरहेछ। हाम्रो मम्मी चाहिँ कतिखेर खाना आउँछ र खाउँला भनेर पर्खिराख्नु भएको छ। ओहो ल के हो आयो?
सेवारो फेरि उयो गरेर
ल मेरो बुढीले लिएर आयो। आम्मामा रिसाउँदै लु त लु, यो गुरुङको रिस चाहिँ खोइ केमा हुन्छ कोनि।
भाइलाई चाहिँ अब यस्तै भयो।
ल
हुन्छ,
अब हाम्रो चाहिँ मुकब्याङ सुकब्याङ गरिँदैन कान्छा,
thank you.
आज यहाँ राख्छु होला भाइ।
नर्मल यसो।
Normal हुन्छ,
योचोटि आउँदा चाहिँ भाइलाई यस्तै भयो, अर्कोचोटि आउँदाखेरि चाहिँ अलिकति व्यवस्थित गरेर भाइलाई।
हुन्छ। जे भए पनि खानु त हो होइन, खाने हो,
अब नेक्स्ट टाइम चाहिँ
होइन, अलिक
सबैजनाले।
दिदीलाई पनि बोलाएर हामी फ्यामिली चट्ट बसेर खानुपर्छ है।
कान्छा।
ल कान्छा बिस्तारै लु त।
मलाई चाहिँ म एक्लै भए त तपाईँ कति बेला लिनुहुन्छ अनि?
होइन आइहाल्ने आइहाल्ने, अतिथि देवो भव भन्छ नि त। लु त यहाँ राखेर मजाले।
हजुर, म अब त्यही हो, खानेकुरा र आयुष छ।
खानालाई पर्खिनु हुँदैन।
खानेकुराले धेरै तुलाउनु हुँदैन, अन्नले सराप्छ। अब आएको
हो लु खै दाल आएन त, दाल छिटो लु, सलादहरू।
सलादहरू ल्याइराख्नु भएको छ त्यो देख।
हो झन् तिमी यो चाहिँ तिमीले डेली रुटिनमा यो एप्लाई गर्नुपर्ने, यहीबाट चाहिँ टाढो बस्ने त
अब एउटा चाहिँ खाएँ है मैले, धेरै खाइनँ, यो बिस्तारै खानेछु।
हो। ल ल मुला चाहिँ लिऊ, एउटा मुला लिऊ, किनकि मुला भनेको एकदम हेल्दी हो, डाइजेसन पनि राम्रो गराउँछ।
दाल तपाईँलाई थोरै यहीँ हालिदिउँ।
ल हाम्रो खानपिनको कार्यक्रम सुरु हो गाइज।
3, 2, 1, go.
ल ल स्टार्ट स्टार्ट।
ल है, ल है,
ल है को फर्स्ट है?
ल भयो भयो, बिस्तारै खाऊँ, अब आनन्द छ।
सर्चमा हालेर राम्रो भयो नि।
आमा खतरा दियो त।
मैले कम्पिटिटर देखेर तर्सेँ है मैले।
आमा
अघिसम्म त मलाई त्यस्तो लागेको थिएन, खुवाइ हेर्दा त डेन्जर।
डेन्जर छ नि है। ल आजको विनर मिस्टर सादिक। ल खोइ सबैजना ताली खोइ त, ओ अडियन्सहरू खोइ ताली।
मैले ताली बजाइदिएँ ल।
ल अब बिस्तारै खाने ल कान्छा, अब बिस्तारै ल। अब ठ्याक्कै यो बनाएर
के हो श्रेयको फर्स्ट हुन लागेको?
एहे,
ल
मेरो त अझै आधी नै बाँकी छ त।
फेरि पुरै छ त भाइको त अझै। मेरो छोराको त खै ल।
म त
ओ my God, प्लेटै रितिसक्यो सबै।
सानो मान्छेले कसरी जित्ला भन्दै थियो, मैले ध्यानै दिएको थिइनँ कि, मैले नै जित्छु जस्तो लागेर ल पहिलोचोटि हारेँ, ठिकै छ।
ल श्रेदी पो खतरा भयो त आज त। अनि यस्ता पनि अब लामो च्याम्पियनमा।
अब के अरे, आजको विनर मिस्टर श्रेदीप, ताली दृष्टि। के चाहियो?
1000 रुपियाँ पायो अरे हौ, 1000 रुपियाँ।
1000 रुपियाँ दिनु त मम्मी।
1000 रुपियाँ होइन, 1000 रुपियाँ।
हँ?
ल, मेरो छोरी पनि यहाँनिर सुरु गर्दैछ।
मुखो सक्नुभयो।
कस्तो लाग्दा मासु मैले बनाएको?
अब दामी छ आजको चाहिँ।
भाइ, कस्तो भयो त पोर्कको टेस्ट?
मिठो छ,
मिठो भयो? साँच्चै साँच्चैको मिठो, त्यतिकै मिठो?
साँच्चै मिठो छ। जति खायो भर्खर भोक लाग्दैछ, अघि ढिला भइसक्यो भोक लाग्यो होला भन्नुहुँदै थियो, त्यति बेला मलाई लागेको थिएन। खाना थालेपछि चाहिँ अब चाहिँ भोक लागे जस्तो हुँदैछ। म खाँदैछु पनि, अझै खानेछु होइन।
ल ल, हुन्छ, मजाले खाएर अझै अब मजाले रिभ्यू दिनु न ल, कस्तो भएछ पोर्कको आइटम।
हुन्छ हुन्छ।
काली त्यहाँ खाना हाल्देऊ न भाइलाई, खाउ न अलिकति।
अनि म दुईचोटि थपिसकेँ।
हो र? ए तेरिको थोरै थप्छु।
होइन, थपिसक्नु भयो।
हँ, थोरै हो काली।
होइन होइन, म डमक्कै भइसक्यो।
हँ हो, आरिस टन्ने हो, मिठो भयो भएन?
मिठो भएर दुईचोटि थपेको। नत्र त म दाइ अब चाहिँ घट्न लाग्यो भनेर थोरै खाएर भागिदिन थिएँ।
ल ठिक छ। ल गाइज, आज चाहिँ हाम्रो यसो खानपिन कार्यक्रम थियो होइन, यसो सक्यो बल्ल बल्ल। अब सकेर चाहिँ हाम्रो मेरो भाइ
अब जाने बेला भइसक्यो।
फेरि एउटा भाले काटौँ
भाले अब अर्को पालि काट्यो, अब धेरै खाइसक्यो।
हो। खाना के थियो, कस्तो थियो, मिठो थियो थिएन?
खाना मिठो थियो, खाँदा खाँदै म यति मिठो भएर म अझै खान्छु अझै खान्छु भन्दै थप्दै बसेँ। लास्टमा अगाएको नै पत्तो पाइनँ कि मैले चाहिँ। अनि अब चाहिँ दाइ म खाइसक्दिनँ भनेर चाहिँ अलिकतिको बारे त्यो पस्केको खाना फ्याल्न चाहिँ त्यसको विरोधी हुँ म। आज आफैले थोरै फ्यालेँ, त्यसको लागि सरी दाइ।
ए don't say sorry होइन, अब यो गुड गाई, भगवान्ले त्यो त्यही अन्न फालेकोमा चाहिँ तिमीलाई के अरे माफी दिनुहुन्छ। यो मलाई माफ माग्ने होइन, अन्न भनेको हाम्रो धेरै मेहनतपछि वर्षौँको एउटा प्रक्रिया, प्रकृतिले दिने एउटा प्रक्रियापछि आउने कुरो हो। अन्नको कदर गर्नु हामीले सिक्नुपर्छ। यस्तै हो। अब मलाई धेरै अब यो म प्रवचन दिन आउँदैन, जे होस् अन्नलाई चाहिँ म चाहिँ एउटा दानासित पनि नफेलौँ भन्छु, केही छैन।
म पनि नफ्यालौँ भन्छु। अब कथाले नै अलिकति चाहिँ साइड लाउनु पऱ्यो भनेपछि त्यही हो, फोर्सफुल्ली बढी पनि खानु भएन नि त।
No worry.
बढी मतलब अगाउन्जेल खाएँ, मिठो हुन्जेल खाएँ, अब अलिकति उब्रेको थियो त्यति हो। जस दाइसँग आएँ, रमाइलो भयो यहाँ, घर परिवारसँग सबैले भेटाउनु भयो।
ल thank you so much मेरो भाइ, thank you so much for your precious time होइन। अब तिमीले धेरै कुराहरू गर्नु छ जीवनमा, यो एउटा सबैजनाको एउटा मिडिया अटेन्सन एउटा पाउँदै गर्दाखेरि तिमीले एउटा यसलाई चाहिँ राइट वेमा गाइड गर्यौ भने it will be best for you अनि तिम्रो भ्युवर्सहरूको लागि पनि क्या होइन।
हुन्छ
राम्रो काम गर्नुपर्छ।
हुन्छ।
सो राम्रो कामको लागि always from my bottom of my heart मेरो सपोर्ट रहनेछ तिमीलाई होइन।
दाइको त पहिलो दिनदेखि नै।
गड ब्लेस you. यस्तै हो कान्छा होइन। अब ठिकै छ, अब यो भिडियोलाई धेरै लामो नबनाउँ।
हजुर।
यो यस्तो किसिमको हाम्रो आउँदो दिनमा भाइन्स भिडियोहरू चाहिँ टक्क एउटा सोसल मेसेज र हाम्रो एउटा यसो हाम्रो नेपाली कम्युनिटीलाई एउटा हँसाउने टाइपको एउटा कुनै प्रोजेक्ट पनि लिएर अब आउनुपर्छ हामी है।
हुन्छ हुन्छ हुन्छ।
एज we discuss already होइन, एउटा राम्रोसँगले नेपाली समुदायलाई जोड्ने एउटा मालाको एउटा काम गरोस् दिनेश भाइन्सले होइन।
हजुर।
दिनेश भाइन्सलाई 1000 सब्सक्राइबर पुगेको दिन आज आयुष भाइको
हुन्छ। आज ठिक्क दाइकोमा आएको पनि थिएँ, दाइको 1000 सब्सक्राइबर पनि पुगेको। जे होस् सबैतिर खुसीकै खबर मात्र छ। अब त्यही हो, तपाईँहरूको लागि पनि खुसीकै खबर आउँदैछ। अब के भन्ने अरू त त्यही हो, हाँस्दै रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त पनि रहनुहोस्। म जस्तो म पनि डुकुलन्डाङ नै छु, केही गरेको छैन, दिनभरि खाएँ बस्यो होइन, त्यही हो, जे होस् त्यही हो।
काम पऱ्यो भने सम्झिनुहोस्, काम पऱ्यो भने भाइबाट हुने काम चाहिँ केही छ भने सम्झिनु होला यो भिडियो हेर्नु हुने दर्शकहरूले, र दिनेश भाइलाई सब्सक्राइब गरिदिनु होला होइन त।
हुन्छ, हजुर, गर्नैपर्छ। दिनेश भाइ सबै मिलेर हामी चाहिँ अब सँगै ग्रो भएर अघि बढ्नुपर्छ। तपाईँहरू पनि अब हामी त केही गरेको छैनौँ भनेर बस्नु पनि हुँदैन, केही न केही त सबैले गरिहालिन्छ। अब कसैको पालो छिटो आउँछ, कसैको ढिलो आउँछ, त्यही हो, निराश नहुनु, खुसी भएर बस्नु। त्यति भन्दै आज हामी बिदा मागौँ।
ल alright guys, this is it for today, see you next vlog. हजुरहरूको समय अन्तिम समय हेरेर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for your precious time.
अनि च्यानललाई अहिलेसम्म हेरेर चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ please do subscribe Dinesh Vines। तपाईँहरूलाई यस्तै यस्तै दामी दामी हाम्रो भाइले यस्तै कन्टेन्ट दिँदै जानेछौँ होइन, हामी मिलेर सँगै। सो गाइज स्टे ट्युन। अब अहिलेको लागि चाहिँ यति नै। Bye, see you in next video, good night. ल बाई बाई।
बाई हो कि आयो।
ल अब बाई पनि ल by.
You put down the phone. You've nowhere to go.